कस्तो भयो त यसचोटिको पुषे मेला?
यो चोटिको पुषे मेला योभन्दा रमाइलो चाहिँ पहिला कहिले पनि भएको थिएन।
कहिले भएको थिएन?
अहिले चाहिँ यति रमाइलो भयो, तर आज मेला अलिकति कम उठेको छ।
यति चटपटीलाई कति पर्यो? 20 रुपियाँमा यति धेरै आउने? ल, बजारमा भन्दा गाउँमा जे चिज पनि धेरै आउने, सस्तो आउने है। कतिको मिठो छ? पुग्दैन, त्यही भएको कारणले। ल, फेरि पनि गोल भएको छ। अनि धपक्कै बोल्नु भएको छ नि त सुनले नि तपाईँ त। तपाईँ राम्रो कि सुन राम्रो लु भनिदिनुहोस् त एकचोटि। सुनै राम्रो? तपाईँभन्दा सुनै राम्रो है? होइन, उहाँलाई सोधेको आज कतिको बेच्नुभयो भनेको जाँड। 1000को बेचिसक्नुभयो? अनि बेलुकासम्म त 2-3 हजारकै बेच्नु हुने रहेछ त। ल, यसरी गाउँघरको मेला एकदम रमाइलो हुन्छ होइन। यहाँको अर्ग्यानिक, यहीँको आफ्नै उत्पादन गरेको कोदो, अनि त्यो कोदोको एकदम जाँड है, एकदम अरू केही नमिसाएको निखर कोदोको जाँडहरू यसरी बेचिराख्नु भएको दृश्य तपाईँहरू देख्न सक्नुभयो। साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै दिपेश्वरी स्कुल आइपुगेका छौँ। यो दिपेश्वरी, यो पिपलको बोर्ड तपाईँ देख्न सक्नुहुन्छ, पिपल डाँडा भन्ने यो चोक यसरी बोर्ड पनि राखिएको छ, पिपल डाँडाको बोर्ड पनि राखिएको छ। र पुषे मेला अस्ति भर्खरै सम्पन्न भएको थियो। त्यो मेला जाने बाटो चाहिँ यसरी पुरै गेट बनाएर होइन, यसरी सजाउ बनाएर जाने स्थानमा यसरी राम्रो बनाइएको छ। र मेला चाहिँ अस्ति नै लागिसकेको र अहिले चाहिँ आज चाहिँ अन्तिम फुटबल गेम भइरहेको, आज फाइनल भएको हुनाले हामी पनि आएका हौँ। यसरी बनाइएको छ फुटबल ग्राउन्ड स्थलतिर जाने बाटो, अनि मेला पनि लाग्ने ठाउँ त्यतातिरै। र यतातिरको दृश्य चाहिँ यस्तो छ, यो ठाउँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै पुषे मेला लाग्ने ठाउँमा आएका छौँ र यहाँ गेम आज भइरहेको ग्राउन्ड चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी डिलमुनि होइन, यहाँ रोटेपिङ पनि छ यसरी खेल्नको लागि। त्यसै गरी मेला चाहिँ 2 गतेको मेला हो, 2 गतेको मेला सकिसकेको छ र पनि आज फाइनल गेम भएको हुनाले जस केही मानिसहरूको अझै पनि मेलामा उपस्थिति देखिन्छ। गेम भइरहेको छ, यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ। यसरी गेमलाई एकदमै निहालेर हेरिराख्नु भएको दर्शकहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी यसरी गेमहरू भइरहेको छ। ल,
हो अनि
खोइ जाँड खाऊँ न हो, मिठो जाँड। कसरी सेरको पर्छ?
त्यो त्यहाँ जाँड छान्ने यहाँ लो ल छिटो छिटो।
हजुर, 30 रुपियाँ सेर पुगिसक्यो। उहिले हाम्रो उमेरमा त अब 1 रुपियाँ सेर खाएको,
हो, हाम्रो जमानामा भनौँ न होइन र भाइ?
तपाईँले यत्रो सुन लाएर आउनु भएको छ होइन? तपाईँ चाहिँ सुन मात्रै लगाएर बस्नु भएको छ त हो नि।
हो, बस बस बस, ठ्याक्कै आयो।
आमामामामा, ल,
बस।
अनि धपक्कै बोल्नु भएको छ नि त सुनले नि तपाईँ त। तपाईँ राम्रो कि सुन राम्रो लु भनिदिनुहोस् त एकचोटि। सुनै राम्रो? तपाईँभन्दा सुनै राम्रो है। ल, सुनै सुन लाउनु भएको छ उहाँले। अनि जस्तै यो आज यो मेलामा कोला राख्नु भएको छ व्यापारको लागि।
अनि फेरि भाइ,
कोला कसरी बेच्दै हुनुहुन्छ?
यो 20 रुपियाँ कोसा।
20 रुपियाँ कोसा। ल हेर्नुहोस् त, कोला ठुलो कोसा छ है, एउटालाई 20 रुपियाँ पर्छ। अनि त्यसै गरी यता के छ्याङ, यता जाँड पनि पाइन्छ, एकदम कोदोको निखर कोदोको होइन।
अनि नि भाइ, मलाई नि दिनु न।
खोइ हो जाँड साउनी बोल्नुभएको, निखर कोदोको होइन? आमामामा, ल हेर्नु त, खाउँ खाउँ लाग्ने कोदोको जाँड। ल ल हेर्नुहोस्, ल ल ल ल ल ल, कोदोको छोक्रा हेर्नु त, अनि यहाँ सुन्नु न, आज कतिको बेच्नुभयो? आज कतिको बेच्नुभयो? आज कतिको बेच्नुभयो? आज कतिको बेच्नुभयो भनेको? होइन, उहाँलाई सोधेको आज कतिको बेच्नुभयो भनेको जाँड। 1000को बेचिसक्नुभयो? अनि बेलुकासम्म त 2-3 हजारकै बेच्नु हुने रहेछ त। ल, यसरी गाउँघरको मेला एकदम रमाइलो हुन्छ होइन। यहाँको अर्ग्यानिक, यहीँको आफ्नै उत्पादन गरेको कोदो, अनि त्यो कोदोको एकदम जाँड है, एकदम अरू केही नमिसाएको निखर कोदोको जाँडहरू यसरी बेचिराख्नु भएको दृश्य तपाईँहरू देख्न सक्नुभयो। त्यसै गरी यता पनि ल यहाँ चाहिँ चटपटे दोकान हो। कसरी कसरी पर्छ चटपटे साउनी? चटपटे कसरी पर्छ? ल बहिनीहरूले एक थाल चटपटे, यति चटपटेलाई कति पर्यो? 20 रुपियाँमा यति धेरै आउने? ल बजारमा भन्दा गाउँमा जे चिज पनि धेरै आउने, सस्तो आउने है। कतिको मिठो छ? माथि सिधोमा खायो भन्दा मिठो? जेस मिठो बनाउँदो रहेछ बहिनीले होइन चटपटे।
हामीलाई फोटो त नखिच्नु नि हौ।
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ हौ? यहाँ सुन्नु न, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ हौ? भर्खर आएको। तपाईँहरू चाहिँ रक्सी बेच्दै हुन्छ कि क्या हो? निगार पनि छ? औ निगार खानु पर्थ्यो नि त हौ अनि। निगार खानुपर्छ है, अहिले एकछिनमा खाउँ है त। कसरी पर्छ निगार चाहिँ बोतलको? मानाकै 25 पऱ्यो भनेपछि 50 रुपियाँ बोतल पऱ्यो। खै साउनी बोल्नुभएको। एकदमै गेम भइरहेको छ। यसरी डिलमा बसेर उभिएर चाहिँ नि दर्शकहरू देख्न सक्नुहुन्छ गेम हेरिरहेको दृश्य। ल ओ स्योर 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 स्योर।
आयो आयो आयो
के छ मेरो भाइ?
दाजु, यो युट्युबमा हो।
के छ अनि? युट्युबमै हो त नि भाइ।
नमस्कार।
नमस्ते मेरो भाइ, कहिले छुट्टी आएको?
यो छुट्टी आएको 17 दिन भयो,
अब पल्टन कहिले फर्किँदैछ?
3 दिन।
3 दिन भनेपछि पुषे मेलालाई नै लक्षित गरेर छुट्टी लिएर आएको हो क्या हो?
एकदम
कस्तो भयो त यसचोटिको पुषे मेला?
यो चोटिको पुषे मेला योभन्दा रमाइलो चाहिँ पहिला कहिले पनि भएको थिएन।
कहिले भएको थिएन?
अहिले त यति रमाइलो भयो, तर आज मेला अलिकति कम उठेको छ।
अनि होइन, जम्मा कति दिने मेला हो?
यो 5 दिने मेला छ।
5 दिनको मेला हो र 3 दिनको होइन र?
अब तपाईँको गेमले गर्दाखेरि लम्बेको 4 गते सकाउनु भन्यो, आज 5 भयो नि, त्यही भएर तपाईँको अलिकति के भयो दिन लम्बेको।
गेमले गर्दाखेरि। ए जे रमाइलो भइरहेछ होइन त?
यो जतिको रमाइलो चाहिँ कहिले भएको थिएन।
ए ल हस् त। ल यहाँ हाम्रो ठुलो भाइ पनि देख्दैछु है। के छ हौ ठुलो भाइ? कतिखेर आएको? टिम लिएर आएको हो? ल ल गोल भएको छ है। म चाहिँ यता भिडियोमा अल्मले तल गोल लागिसकेको छ, एकदम दामी। ल प्रत्यक्ष प्रसारण पनि भइरहेको छ, तपाईँ देखिराख्नु भएको छ जुन ठाउँमा कसरी चाहिँ नि एउटा स्टेज बनाएर होइन, यसरी एकदम जोखिमपूर्ण छ पहाडमा है, पहाडमा यस्तै छ, हरेक कुराहरू चाहिँ नि भौतिक साधनहरू पुग्दैन, त्यही भएको कारणले। ल फेरि पनि गोल भएको छ। ल फेरि पनि गोल भएको छ।
र आजको मौसम चाहिँ यहाँ एकदमै एकैछिन छ्यास्स घाम लाग्ने होइन, अनि त्यस पछाडि फेरि धुम्मिहाल्ने, चिसो मौसम भइहाल्ने। जस उत्साहजनकै दर्शकहरूले गेमहरू हेरिराख्नु भएको छ। गेम तल गेम भइरहेको छ। जस आज रमाइलो छ यहाँ, आज फाइनल गेम हो। अब कसले जित्छ त्यो चाहिँ भरे थाहा हुन्छ। ल के खानु लागेको हौ नानीहरू तिमीहरूले? लिएर लजाएको हेर न, मामा चटपटे खानु आएको हो? खाइसक्यौ त? ल चटपटे खान आएको साना साना बहिनीहरू बुनुहरू। खोइ
काका
अलि बाक्लो छान्नु नि, त्यो पातलो होला नि, अहिलेको त राम्रै पातलो थियो।
अलि बाक्लो छान्नु भन्नु।
अलि बाक्लो छान्नु,
बाक्लो हुँदैन, मकैको हुरुले पिठो मात्रै बाक्लो हुन्छ।
यो चाहिँ बाक्लो हुँदैन
280 रुपियाँ पाती छ अहिले, कहाँ बाक्लो छान्नु पानी जस्तो नि।
होइन, दाम चाहिँ बढाउनु नि त अनि फेरि जताबाट पनि।
यो कोदो एउटा एउटा रोप्नुपर्छ, छान्दा कतिवटा छान्नु,
त्यही त भनेको काकी होइन त नि।